आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोग अन्तर्गत जिल्ला निर्वाचन कार्यालय काभ्रेले तयारीलाई तीव्र बनाएको छ। निर्वाचनको मिति नजिकै जाँदा काभ्रे जिल्लाभर चुनावी गतिविधि थप सक्रिय बन्दै गएको छ भने कार्यालयले आवश्यक सबै प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय तयारीलाई अन्तिम रूप दिएको जनाएको छ। निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने सम्पूर्ण निर्वाचन सामग्रीहरू तयारी अवस्थामा राखिएको छ।
हामीले निर्वाचन आयोगले तयार गरेको निर्वाचन कार्यतालिका बमोजिमको कार्यहरू सम्पन्न गरेका छौँ। 6 गतेदेखि मनोनयन पत्र दर्ता गर्ने र 9 गते अन्तिमसम्म अन्तिम नामावली प्रकाशन गर्ने लगायत निर्वाचन चिन्हहरू वितरण गरिसकेका छौँ। यो बीचमा हामीले निर्वाचन क्षेत्र नम्बर 1 र 2 का मतदान केन्द्रहरूको अनुगमन निरीक्षण गरेका छौँ र सबै त्यहाँको भौतिक अवस्था कस्तो छ, पूर्वाधारहरू के छन्, सबै कुराहरू सही सलामत भएको कुरा हामीले पाएका छौँ र सुरक्षाको व्यवस्थालाई पनि हामीले एकीकृत रूपमा अझ चुस्त दुरुस्त बनाउने प्रयास गरेका छौँ र सुरक्षा निकायले पनि हामीलाई विश्वस्त दिलाएको छ।
निर्वाचनलाई स्वच्छ, निष्पक्ष, विश्वसनीय र व्यवस्थित रूपमा सम्पन्न गर्न जिल्ला निर्वाचन कार्यालयले सुरक्षा निकाय, स्थानीय तह तथा सम्बन्धित निकायहरूसँग समन्वय गरी आवश्यक तयारीलाई निरन्तरता दिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
सुरक्षाको दृष्टिकोणले हामीले गर्नुपर्ने सबै खाले तयारी पुरा गरिसकेका छौँ भन्दा हुन्छ। जस्तै यहाँलाई भनौँ, हामीले मतदान स्थलहरू अधिकांश सबै मतदान स्थलहरू हेरिसकेका छौँ, सुरक्षाको टिमै गएर हेरिसकेका छ र काहीँ केही सुरक्षाको सन्दर्भमा कस्तो व्यवस्था गर्नुपर्ला भन्ने बारेमा हामीले त्यो आकलन गरेर तदनुरूप व्यवस्था गरेका छौँ। अर्को चाहिँ यहाँलाई थाहा छँदैछ, हामीले चाहिँ निर्वाचन प्रहरीको नियुक्ति गरिसकेका छौँ। निर्वाचन प्रहरीहरूको खटन पटन भइसकेका छ। यसपालि नेपाली सेना पनि खटिसकेका छ, सशस्त्र प्रहरी बल पनि खटिसकेका छ। 6 गतेबाट फेरि उसको तलैसम्म फेरि जाँदैछ। नेपाल प्रहरीले आफ्नो खटाउनु पर्ने जनशक्तिहरूलाई खटाइराखेको छ।
जिल्लामा रहेका 400 मतदान केन्द्रमा सञ्चालनको लागि आवश्यक 2400 जना जनशक्ति तयारी अवस्थामा राखिएको छ। काभ्रे जिल्लामा कुल 3,26,611 जना मतदाता रहेका छन्। दुई क्षेत्रमा 42 जनाको उम्मेदवारी दर्ता भएको छ।